ल आज तपाईहरुलाई Gorkha junior training and academy सेन्टरले हाम्रो यस ट्रेनिङ सेन्टरबाट भर्ती भएर यहाँ भेटघाटको लागि सिङ्गापुरबाट सिङ्गापुर पुलिस फोर्सका दुईजना हाम्रा यहाँका विद्यार्थी भाइहरू यहाँ आउनुभएको छ। त्यसकारण तपाईँहरूलाई म अब यी दुईजना भाइहरू जुन हाम्रो गर्व गर्न लायकका भाइहरू हुन् कि यिनीहरू, त्यो बेलामा हामीलाई चाहिँ एकदम धेरै लाउरे बनाउन सफल भएको मेहनती भाइहरू हो। म उनीहरूलाई अब Gorkha junior training and academy सेन्टरको यो कम्पाउन्डभित्र म उहाँहरूलाई स्वागत गर्दै तपाईँहरू चाहिँ इन्ट्रोडक्सन गर्छु र त्यसपछि भित्र गएर सानो कार्यक्रम छ, उहाँहरूलाई विद्यार्थी भाइहरूको बिचमा राखेर हामीले केही कुराहरू गर्ने विचार गरेछौँ। त्यसको लागि let's go. ल thank you. ल ल welcome नेत्र गुरुङ बाबु।
Thank you sir.
ल उहाँहरू चाहिँ सिङ्गापुर पुलिस फोर्सको हुनुहुन्छ है। उहाँहरू धेरैपल्ट छुट्टी आइसक्नु भएको छ, आज भेटघाट गर्न आउनु भएको छ। त्यसको उहाँहरूलाई थोरै सम्मान कार्यक्रम छ, धेरै ठुलो त होइन। उहाँहरूलाई आएको बखतमा मेरो तर्फबाट Gorkha junior training and academy सेन्टरको तर्फबाट हामीले एउटा पोलिसी छ, त्यो अनुसार त उहाँहरूलाई अब म भित्र इन्ट्री गराउँछु। त्यसपछि सानो एउटा कार्यक्रममा उहाँहरूको आफ्नो होइन आफूले गरेको मेहनत र अनुभवहरू पनि यहाँ भाइहरूलाई सेयर गर्नेछ। त्यसकारण पहिला म यहाँहरूलाई पहिला अफिसमा स्वागत गर्छु, त्यसपछि भाइहरूलाई थोरै ब्रिफिङ कस्तो हुन्छ त लाउरे भन्ने कुरा होइन, पुलिस कस्तो छ भन्ने कुरा देखाउँछु। ल आऊ यता आऊ, भित्र आउनु, यहाँ आएको देखाउ ल। ओके, म अब हाम्रो सिङ्गापुर पुलिस फोर्सका हाम्रा भाइ लाउरे भाइ गौतम गुरुङलाई म खाजा लगाएर स्वागत गर्छु र उहाँको उत्तरोत्तर प्रगति होस्, अझै पनि राम्रो प्रमोसन होस् र गोर्खा जुनियर ट्रेनिङलाई सधैँ सम्झिराखोस् भन्दै म उसलाई खाजा लगाएर स्वागत गर्छु। ल गुड लक, एकदम राम्रो होस् जीवनमा होइन, प्रमोसन होस् भन्दै ल गौतम बाबु गुड।
Thank you sir. Thank you.
Okay, यो त प्राउड भाइ, एकदम एकैचोटि भर्ती भएको केटा हो होइन। अर्को भाइ अब हाम्रो फर्स्ट टाइममा एकै एटेममा लाउरे भएको भाइ अर्को भाइ नेत्र भाइ, ऊ पनि सिङ्गापुर पुलिस फोर्सको है, हाम्रो यही ट्रेनिङ सेन्टरबाट भर्ती भएर यसरी भेट्न पाइयो, खुसी। ल उसलाई उत्तरोत्तर प्रगतिको शुभकामना भाइ होइन, Happy होस्, अब जहिले पनि अब चाहिँ प्रमोसन होस्, आँटेको पुगोस्, गोर्खा जुनियर सम्झिँदै आउँदै गर्नु।
Thank you sir.
ल ओके।
हस्
ल अब साथीहरू हामी उसलाई स्वागत गरिसक्यौँ उहाँहरूलाई। अब एकछिन हामी उहाँहरूको आफूले गरेको भोगाई, सिङ्गापुर पुलिस फोर्सको बारेमा आफूले जानेको कुराहरू हाम्रो गोर्खा जुनियर ट्रेनिङको नयाँ रेक्रुट भाइहरूलाई उहाँहरूले सेयर गर्नुहुनेछ। थोरै कुरा उहाँहरूलाई राख्नलाई म चाहिँ भाइहरूको क्लासरुमतिर लान्छु। Let's go. ल आउनु। अब कुन चाहिँ? म त अफ गर्छु नि इन्ट्रोडक्सन। ल अब गुड मर्निङ। ल हिजो मैले भनेको थिएँ नि तिमीलाई होइन, ल थोरै समय ढिलो जानु भयो होला होइन, आज तिमीहरूको एक्सर्साइज गर्ने हेर्ने भन्ने कुरा थियो, त्यो अलिकति हाम्रो समय पाउनु मिलेन। ल आज तिमीहरूलाई म हाम्रो यहाँबाट त्यहाँदेखि भर्ती भएर एकै एटेममा भर्ती हुन सफल दुईजना भाइहरू जुन त्यो बेलाको हाम्रो गर्वको विद्यार्थीहरू यिनीहरू है, एकदम मिहिनेत गर्थ्यो, मरि मरि गर्थ्यो कि रिटले। फर्स्ट एटेममै भर्ती भएर सिङ्गापुर पुलिस फोर्समा दुई तिन छुट्टी आइसक्यो होइन, तिन छुट्टी आइसक्यो।
ठिक छ।
तिन छुट्टी भनेको लगभग 3 वर्षले कति भयो, 9-30 भयो होइन। भनेपछि 9-10 वर्ष अगाडि हाम्रो यहाँको भाइहरू फोटोहरू हेर्न सक्छ तिमीहरूले, अनि उसको भाइहरू पनि यहाँबाट लाउरे भएको है। त्यसकारण म उहाँहरूलाई चाहिँ परिचय गराउँछु र उहाँहरूले केही अनुभवहरू सेयर गर्नेछ तिमीहरूसँग र तिमीहरूले त्यसबाट केही शिक्षा लिनेछौ भन्ने आशा गरेको छु। भन्दै म सुरु गर्छु। Introduction first, Gautam Gurung, Singapore police फोर्सको भाइ है यो। ल भाइ अब तिम्रो अनुभवहरू सबै यहाँ सेयर गरिदिने केटाहरूलाई जस मोटिभेट हुन्छ है। ल एकछिन, ल अर्को भाइ म चिनाउँछु पहिला।
ल thank you sir.
ल यहीँबाट फर्स्ट एटेम्पमै भर्ती हुन सफल भाइ नेत्र गुरुङ, एकदम मेहनती है, उसले पनि आफ्नो अनुभव सेयर गर्छ, त्यसबाट तिमीले एउटा केही कुरा सिक्न सक्छौ है। त्यसकारण सिक्नको लागि के चाहिन्छ, गुरुहरू, यस्तो अनुभवी गुरुहरू भर्ती भएर आएको भाइहरू, उहाँ त सबै पर्फेक्ट छ नि त अनुभव गरेको होइन, त्यस कारण उसले सेयर गर्छ, राम्रो सुन्ने है। ल ज्ञान लिने, मनन गर्ने र आफूले आफू लाइफ बनाउने है। ल thank you. ल ओके, ठाउँ कस्तो लाग्यो गौतम?
ठाउँ एकदम राम्रो रहेछ।
दामी बनाएको नि होइन? खेल्न नि पाएँ, फुटबल खेल्नु पाएँ, भोलि खेल्नु पाएँ। ल दामी।
रनिङ सनिङ फिजिकल एक्सर्साइज
अनि र भाइ पनि यहाँ छ, नेत्र पनि थियो कि यहाँ ऊ भएको छ, नेत्र पनि थियो त्यहाँ हावाले खसाल्दै यहाँ। ल यहाँको मजाले खेल्न मिल्छ है। मजाले। अब त्यता गएर खाजा ल। के के छ यो सब काम होइन, भोलि पछि त अब रेडी होला। आऊ नेत्र आऊ खाजा खाऊँ। ल आज हामी लाउरे भाइहरू सब बसेर खाजा खाँदैछौँ। ल म नि यहाँ खाजा खान लाग्छु होइन, ल हामी छ साथीहरू। ल बस्नु पर्ने सर। ल खुसी लाग्यो भाइहरू, लाउरे भाइहरू यहाँ भेट्न आएकोमा होइन। अनि कस्तो लाग्यो नेत्र ठाउँ, ग्राउन्ड राम्रो छ होइन? सक्दो प्रयास गरेछ होइन। अब यो ग्राउन्ड अनुसारको टक्क भाइहरू भइदियो भने त दामी नै हुन्छ नि। ल आएर खेल्न आफूहरू उफ्रिनु पाइयो होइन। रङ्गासाल त ठाउँ छैन, अमरसिंह त धुलो धुलो छ, टक्क आउने पानी सानी खान पाइयो होइन गौतम। टक्क तिमी झन् एक्सर्साइज हार्ड गर्ने मान्छे होइन, खाना त्यही होला पहिला जस्तो फेरि एकदम होइन लिमिट। पोहोर हेल त जोगाइ जोगाइ खाने नि, जे पाइ पनि खाने कि टक्क। अब यो त टुरिस्ट होटल चलाएको मान्छे यस्तो दामी थियो खानेकुरा आफ्नै पारेको थियो नि तिम्रो होइन डाइट।
साइकल किन्ने त्यसलाई अनि
त्यसले माउन्टेन बाइक लिएर आउँथ्यो, दाइले पठायो त्यो सन्दीपले। अनि कसले दिएको भन्दा मलाई दाइले दिएको, गौतम दाइले भन्थ्यो। माउन्टेन बाइक थियो होइन, त्यो छैन बाइक अहिले छ नि यहाँ।
पहिला मेरो त यता होइन होइन नयाँ हो, नयाँ। ए पोखराकै हो क्या? ए लमजुङको बुढो।
ल अब हामी हाम्रो लाउरे भाइहरूसँग म पनि खाजा खान लाग्छु है। अब होस्टेलको मिठो नमिठो भएर मानेर खाइदिनु बाबु हो लाउरे भाइहरू। अब नेपाली हो होइन, उहाँ पल्टन जस्तो त हुन्न, त्यही पनि अब चलेका। ल ल साथी ल हुन्छ बाबु, ल म पनि खाजा खान्छु त लाउरेहरूसँग बसेर। ल खुसी लाग्यो एकदमै। अब मिठो नमिठो खुवाउनु त पाइएन, अलि रेडी गर्नु पाइएन, मजाले एक दिन खुवाउने विचार छ यिनीहरूलाई है त। म ट्राई गर्दैछु अब सक्दो। ल हाम्रो खाजा आइपुगेको छ होइन, टक्क। ल अब ल लाउरे बाबु है, मिठो नमिठो खायो होइन, यस्तै छ अहिले त्यो। ल ओके सुरु, let's go let's start. ल इन्जोय गरौँ ल, रमाइलो। ल ओके thank you. ल ओके चेस। ल साथीहरू, आज Gorkha United Training and Academy सेन्टरमा भिजिटको लागि आउनुभएका हाम्रा भूपू विद्यार्थी यस ट्रेनिङ सेन्टरबाट भर्ती हुन सफल दुईजना सिङ्गापुर पुलिस फोर्समा कार्यरत छुट्टीमा आउनुभएको भाइहरूले Gorkha United Training and Academy सेन्टरमा भेटघाट गरेर मिठो नमिठो हामीले खाजा खुवाएर उहाँहरूलाई आजको लागि बिदाई गरेका छौँ। र उहाँहरू पनि व्यस्त भएको हुनाले घर जानुपर्ने भएको हुनाले आज Gorkha United Training and Academy सेन्टरलाई उहाँहरूले भिजिट गरेर उहाँहरू घर फर्काउँदै हुनुहुन्छ। ल फेरि आगामी दिनमा उहाँहरू फेरि हाम्रो भाइहरूलाई आफ्नो अनुभवहरू यसो सेयर गर्न लागि फुर्सदको बेलामा आउने बाचा गर्नुभएको छ। उहाँहरूलाई हामी स्वागत गर्छौँ। उहाँहरूको यो सहयोगको अपेक्षा गर्दै उहाँहरूको यो सपोर्टको लागि धेरै धेरै आभारी व्यक्त गर्दै आइदिएकोमा धेरै धेरै खुसी व्यक्त गर्दै उहाँहरूको उत्तरोत्तर प्रगति होस् भन्दै उहाँहरूलाई बिदाई गर्न चाहन्छु। Let's go. ल उहाँहरूलाई बाई बाई। र अब हाम्रो दैनिक काम सुरु हुन्छ। ल उहाँहरू जाँदै हुनुहुन्छ। र अरू भाइहरू पनि कोही भाइहरू ब्रिटिस सिङ्गापुरमा भर्ती भएका आउन सक्नुहुन्छ। भेटघाटको लागि हरदम welcome अनि गेट खुल्ला छ। ल
ल साथीहरू, हाम्रो ट्रेनिङ सेन्टरको अफिसको यो आँपको बोट जापानिज आँप है, यो पनि यत्रो भइसक्यो। हेर्नु साथी, यो पनि यस्तो माटो हालेको होइन, सुक्खा ठाउँमा पनि यत्तिको फलेछ बिचरा, कति राम्रो फलेछ है, पिङ्क पिङ्क कलरको छ होइन, दामी रहेछ हेर्न, भुरुक्क बनायो भने दामी हुन्थ्यो क्या नि, फुल्दैछ है यो बिचरा।